विवाह भइसकेपछि अलिकति अन्तर्जातीय भनौँ न भइसकेपछि घरमा अलिकति खटपट मन नपराएको भएर आफ्नो जात भएको राम्रो हुन्थ्यो भन्ने सोचले अलिकति खटपट भएको भएर म घर छोडेर हिँडेँ हो नै सुरुवात गरेको भनौँ फोहोर मैलामा। त्यो दुःखको दिनहरूमै सुरुवात गरेको, अहिलेसम्म फोहोर मैलामै छु म।
निकै सङ्घर्षका पाटोहरू भोग्दै आरोह अवरोह छिचोल्दै यहाँसम्म आइपुग्नुभयो होइन। आज आएर तपाईँले 35देखि 40 तोला सुन लाउनु भएको छ, 1 किलो चाँदी लाउनु भएको छ। यसको अलावा अरू सम्पत्ति कति कमाउनु भएको छ?
बढाइसकेपछि सबैले मलाई 22 मुन्द्रे भन्न थाले कि, मुन्द्रे भन्न थाले कि। अब दुईवटा लाए पनि मुन्द्रे नै भनेर छ, चारवटा लाए पनि मुन्द्रे नै भनेर छ। अब म चाहिँ चेन्ज गर्छु, यसलाई भर्छु भन्ने सोचले। अनि
बक्सिङ खेल्दाको लागि कि के को लागि चाहिँ?
होइन, बक्सिङ खेल्ने होइन, म बक्सिङ खेलाडी चाहिँ हो होइन। अब यो हात सात मैले अलिक ड्यामेज भएपछि, गुमाएपछि, भाँचेपछि छोडे हो। यो कोही चाहिँ काँधमा भिरेको ब्याग पनि हातमा तल झुन्ड्याएर चेपेर दौडेर भागेको देखेको पनि छु होइन। कोही मलाई हेर्दै हेर्दै बाटो नहेरेर खाल्डोमा छिरेको पनि लडेको पनि देखाएको छु होइन। धेरै घटना भइरहेछ कि। ड्याम पनि अग्लो घुँडासम्मको डिङ्गो लगाएको थिएँ मैले, अनि डिएसपी नै बसेर भेटमा आएछ होइन। आइसकेपछि तलबाट सिपाहीहरूले गन ताक्ने, कोही जुत्ता खोल भन्ने होइन। अनि मैले त्यसपछि अहिले भनेको डिएसपी, एसपी, इन्सपेक्टर सबै मेरो साथी। म गयो भने खुसी हुन्छ, फोटो खिचौँ। फोहोरमा मोहर भने जस्तै एकदम धेरै छ पैसा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले सदाभन्दा पृथक व्यक्तिलाई मेरो अतिथिको रूपमा यहाँ निम्ताएको छु। उहाँ हुनुहुन्छ सुभाष लामा। केही समय अगाडिदेखि मिडियामा छाइरहनुभएका, अर्थात् सुनबुढाको नामले चिनिएका उहाँ हुनुहुन्छ। फोहोर मैला व्यवस्थापन गरेर सुनै सुन लगाउनुभएका उहाँको एउटा छुट्टै पहिचान छ। उहाँ हाम्रो लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। हजुर आदरणीय दर्शक मनहरू, उहाँसँग केही भलाकुसारी गर्नेछु, उहाँको जीवन सङ्घर्षका कुराहरू गर्नेछु। यति बेला उहाँ सुभाष लामा आइसक्नु भएको छ, उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुभाषजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई सुनबुढा भनेर पनि चिनिन्छौँ हामी, चिनिनु हुनुभएको छ, चिनिनु भएको छ होइन। यसको सङ्घर्षको कथा पनि आफ्नै होला होइन। तपाईँ यहाँ विविध सङ्घर्ष आरोह अवरोह पार गरेर यहाँ आउनुभएको होला होइन। यसको अलिकति सङ्घर्षको पाटो हामीले कसरी चाहिँ यहाँसम्म आइपुग्नु भएको छ?
यस्तो भयो, सङ्घर्ष त धेरै भयो मेरो होइन। अब कामको सिलसिलामा काठमाडौँ छिर्या हो। आइसकेपछि हरेक काममा कामको खोजीमा हिँड्यो।
हजुर, यो कति सालतिरको कुरो हजुर काठमाडौँ छिर्नु भएको?
45-46 सालको कुरा हो।
कामको सिलसिलामा भनौँ यहाँहरूले होइन। सुरुमा चाहिँ पढ्दा पढ्दै छोडेर स्कुल छोडेर हिँड्नु भयो कि अथवा चाहिँ घर परिवारको कारणले अथवा आफ्नै पैसा कमाउने रहरले के कारण छिर्नुभयो काठमाडौँ?
होइन, यस्तो पढाइ सिधेर होइन, पढ्दा पढ्दै अलिकति घर परिवारमा पनि खटपट भएको भएर म काठमाडौँ छिरे हो।
खास के कारणले खटपट भयो हजुर?
त्यो अब भनौँ न, विवाह भइसकेपछि अलिकति अन्तर्जातीय भनौँ न भइसकेपछि घरमा अलिकति खटपट मन नपराएको भएर आफ्नो जात भएको राम्रो हुन्थ्यो भन्ने सोचले अलिकति खटपट भएको भएर म घर छोडेर हिँडेँ हो।
खासमा चाहिँ कुन जातको कुन कास्टको बिहे गर्नुभएको थियो?
मेरो छेत्री हो। हो,
तपाईँको ससुरालीपट्टिबाट नमिलेको हो कि आफ्नो घरपट्टिबाट चाहिँ?
दुवैतर्फी हो, दुवैतर्फी हो।
अहिले चाहिँ कस्तो छ त सम्बन्ध? जस्तै तपाईँको त्यतिखेर सम्बन्ध खटपट भयो, नमिलेर तपाईँ काठमाडौँ आउनुभयो, सँगै लिएर आउनुभयो कि तपाईँको श्रीमतीलाई छोडेर काठमाडौँ एक्लै आउनुभयो?
होइन, सँगै आएको हो।
अहिले पनि सँगै हुनुहुन्छ?
अहिले चाहिँ सँगै छैन भनौँ,
कहाँ हुनुहुन्छ?
विदेशतिर हो।
विदेशतिर। कुन देश हुनुहुन्छ?
पोल्यान्ड।
काठमाडौँ आउँदाखेरि सुरुका सङ्घर्षका दिनहरू कस्ता थिए?
एकदम कठिनाइ,
के के चाहिँ गर्नुभयो कठिनाइ भन्नाले के?
मतलब अब खल्तीमा दाम उन्जेल खाइयो बसियो, कामको खोजीमा हिँड्यो, अब चिनजान कोही थिएन। अलिकति काम नपाउँदाखेरि दुःख लागेको थियो मलाई होइन। अनि लास्टमा म जोरपाटी छिरिसकेपछि, पहिला त गाविस थियो, अहिले पो गोकर्णेश्वर नगरपालिका भयो हो। त्यो बेलामा पनि जोरपाटी छिरिसकेपछि मैले चाहिँ यहाँको वडा समितिका एउटा वडा अध्यक्ष भेट गरेर, अब म अलिकति कामको तनावमा छु सर, मलाई एउटा काम दिनु पऱ्यो तपाईँहरूले भनेपछि, ल फोहोर मैलामा गर्नुहुन्छ भनेर चाहिँ उहाँले कुरा गर्नुभयो। ल म गर्छु भन्दाखेरि उहाँले पत्याउनु पनि भएन मेरो गेटअप देखेर होइन। तपाईँ जस्तो मान्छेले के काम गर्ला र भन्ने खालको कुरा भने यत्रो धेरै गेटअप त थिएन। ल मलाई एकचोटि मौका दिनुहोस् भने, होइन यस्तो मान्छे त धेरै आइसक्यो भाइ यहाँ होइन, पैसा उठाउने अनि 2 महिना 3 महिना काम गर्ने भाग्ने खालको मान्छे भइरहेछ भन्ने कुरा पनि भयो। लास्टमा मैले नै सुरुवात गरेको भनौँ फोहोर मैलामा।
त्यो दुःखको दिनहरूमै सुरुवात गरेको, अहिलेसम्म फोहोर मैलामै छु म।
भनेपछि तपाईँ आउने बित्तिकै सुरुमै फोहोर मैलामा जानुभयो,
आउने बित्तिकै फोहोर मैलामै गयो।
अरू काम खोज्नु भएन त्यति बेला?
काम त खोज्यो, काम नपाएको हो वास्तवमा।
त्यति बेला तपाईँलाई सुरुमा फोहोर मैलामा काम गर्नु पर्दाखेरि अलिकति नराम्रो होला कि अथवा कसो होला कि भन्ने लाग्यो लागेन मनमा?
होइन, सुरु सुरुमा त भइ नै हाल्छ, दुर्गन्ध हुन्छ, हरेक कुरो हुन्छ, पीडा हुन्छ होइन। अलिकति नेपालीहरूको बानी कस्तो हुन्छ, विदेशमा गएर बरु टोयलेट सफा गर्छ, हाम्रो यहाँ फोहोर मैलामा काम गरेपछि एकदम अपहेलना तल्लो स्तरमा राखिदिन्छ कि। अहिले पनि छ भनौँ, अहिले यत्रो कम्पनी खडा गरेर चलाएको छु मैले होइन। के पेसा के हो भने फोहोर मैला भनेपछि मान्छेले अलिकति तल्लो स्तरको सोच्छ कि। विदेशमा भए सम्मान हुन्थ्यो होला होइन, हाम्रो नेपालमा यो नराम्रो छ कि।
हजुर, आदरणीय दर्शक महानुभावहरू, उहाँको यी भनाइहरूबाट हामी स्पष्ट हुन सकिन्छ कि जस्तै मै आफै स्वयंले देखेको र स्वयंले भोगेको कस्तो छ भने विदेशमा मर्सिडिज कार चढेर हिँड्छ, तर हिँड्दा हिँड्दै सडकमा एउटा रेडबुलको क्यान देख्यो भने, खाली क्यान देख्यो भने गाडीबाट ओर्लेर टिपेर हिँड्छ। तर हाम्रो नेपालमा बाबुले एउटा चिया पसल गरेको छैन, छोरोले पल्सर बाइक चढेर सानले एस्कुलेटर दबाउँदै तरुनीको वरिपरि घुमाएर हिँड्छ। यही नै हाम्रो फरक छ, यही नै हाम्रो सोचाइ फरक छ, यही नै हामी गलत छौँ। हजुर, तपाईँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, हामीले पनि तपाईँबाट पक्कै पनि पाठ सिक्नुपर्छ होइन। त्यस पछाडि सङ्घर्षका पाटोहरू अलिकति सुनाउनुहोस् न, किनभने तपाईँका अरू विविध कुराहरू आइसकेका छन् मिडियामा, थुप्रै मिडियामा आइसकेका छ होइन। अलिकति सङ्घर्षको पाटोहरू चाहिँ अलिकति दुःख सुख आरोह अवरोह विभिन्न समस्याहरूको बाटो अलिकति सरसर्ती बताइदिनुहोस् न।
धेरै दुःख भयो। सुरुवात गरियो होइन, सुरुवात गरिसकेपछि अब त्यही त सुरुमा त धेरै आम्दानी हुने कुरो पनि भएन होइन, अब एकदम गाह्रो भयो। अब एक मनले त भन्ने सोच भयो कि मलाई कि छोडौँ जस्तो पनि भयो होइन। होइन, मैले जे गर्नु ठिक गरेँ, मैले हात हालिसकेँ होइन, अब यसलाई नै म कम्पनीमा स्थापित गर्छु भनेर जति घाटा जति नोक्सान भए पनि आफूलाई नभए पनि होइन, म यो कामलाई अघि बढाउँछु र म माथि पुग्छु भन्ने सोचले म अघि बढाएँ हो र आज सक्सेस पनि भएँ म।
तर अघि नै हजुरले भनिहाल्नुभयो, जस्तै विदेशमा गएर बरु नाली सोहोर्छन्, टोयलेट सफा गर्छन्, तर आफ्नो देशमा बसेर इज्जत इमान प्रेस्टिजको साथ काम गर्नु अथवा मजदुरी गर्न लजाउँछन्, यस्ताहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब यस्तालाई के भन्नु, यस्तालाई त पशु भन्ने हो नि होइन। मैले बाहिर गएर कस्तो दुःख गर्नुपर्छ, कस्तो दुःख गरिरहेको छ नेपालीहरूले होइन। आफ्नो ठाउँमा भएको जबहरू होइन, यत्रो कामहरू छ होइन, आफ्नै ठाउँमा गरौँ, लाज नमानौँ, घिन नमानौँ, ठुलो मान्छे नबनौँ होइन। यही कामबाट चाहिँ म सक्सेस हुन लागौँ होइन, एक दिन अवश्य सक्सेस भइन्छ।
आज निकै सङ्घर्षका पाटोहरू भोग्दै आरोह अवरोह छिचोल्दै यहाँसम्म आइपुग्नुभयो होइन। आज आएर तपाईँले 35देखि 40 तोला सुन लाउनु भएको छ, 1 किलो चाँदी लाउनु भएको छ। यसको अलावा अरू सम्पत्ति कति कमाउनु भएको छ?
सम्पत्ति खासै कमाइएको छैन। अब जे होस् मेरो बच्चाहरू फ्यामिलीहरू चाहिँ सुखमा पढाउन सकेँ होइन, ठुल्ठुलो चाहिँ नि अब गोल्डन गेट जस्तो होइन, ठुल्ठुलो कलेजमा पढाउन सकेँ। अहिले छोरी पढाउँदैछु, यही नै खुसी लाग्छ मलाई होइन। सम्पत्ति त्यत्रो धेरै भएर लगाएको पनि होइन, एउटा सोखले थोपा थोपाले समुद्र बन्छ भने जस्तै थोपा थोपा जोडेर बनाएको हो होइन। त्यत्रो वालस्याल सम्पत्ति चाहिँ मसँग छैन।
यो रहर चाहिँ तपाईँलाई कसरी जाग्यो त? यति धेरै मुन्द्रा लगाउने, यति धेरै कानमा कुण्डलहरू लगाउने होइन, करिब करिब 22-25वटा कुण्डलहरू होला होइन, औँठी पनि 5वटा 10वटा हातमा छ होइन। यसरी सोख चाहिँ कसरी आयो हजुरको?
सोख यस्तो भयो, अब एउटा एउटा त मम्मीहरूले पनि लगाइदिनु भयो पहिला बच्चामै, सानो थियो होइन, काठमाडौँ सिर्सी दुई चारवटा बढाइयो, बढाइसकेपछि सबैले मलाई 22 मुन्द्रे भन्न थाले कि, मुन्द्रे भन्न थाले कि। अब दुईवटा लगाए पनि मुन्द्रे नै भनेर छ, चारवटा लगाए पनि मुन्द्रे नै भनेर छ। अब म चाहिँ चेन्ज गर्छु, यसलाई भर्छु भन्ने सोचले अनि भरे हो।
अझै भर्ने सोख छ कि हजुर के छ?
अब अहिलेको इन्टरभ्यू यति देख्नु भएको छ, एक वर्षपछि देख्नु सायद चिन्नुहुन्न होला मलाई जस्तो लाग्छ मलाई। मेरो सोच घटाएको छैन, बढ्दैछ अझै।
अब चाहिँ कहाँ कहाँ लाउने सोच छ त? करिब करिब सबै ठाउँ भरिएको छ।
अब नाकहरू बाँकी छ, आँखा बाँकी छ, आँखामा पनि चार चारवटा आठवटा भइरहेछ होइन। अब गालातिर बाँकी छ। अब एउटा चाहिँ नि एउटा हुँदा हुँदा मिडियाले पनि धेरै फलो गर्यो होइन, गरिसकेपछि एउटा मिडियामा चिनियो पनि छ, साराले चिनेको छ अहिले मलाई होइन, खुसी पनि लाग्छ। अर्को कुरो एउटा चाहिँ छापमा एउटा नेपाली बप्पी लहरी इन्डियामा एउटा थियो भने नेपालको चाहिँ म है भन्ने एउटा पहिचान राख्न खोजेँ मैले। त्यही हो।
जस्तै हजुरको यो एकपटक हेरौँ, जस्तै यहाँ यो चाहिँ यसले चाहिँ खास के को, यो बक्सिङ खेल्दाको लागि कि के को लागि यो चाहिँ?
होइन, बक्सिङ खेल्ने होइन, म बक्सिङ खेलाडी चाहिँ हो होइन।
होइन। अब यो हात साथ मैले अलिक ड्यामेज भएपछि गुमाएपछि भाँचेपछि छोड्या हो। यो चाहिँ शिवलिङ्ग हेर्नु होला, यसरी शिवलिङ्ग भगवान्को यो
ए शिवलिङ्ग भनेपछि हजुर धर्मप्रति पनि धेरै आस्था राख्नुहुन्छ,
आस्था राख्छु, पूजा गर्छु। शिव भगवान् एकदम मान्ने मेरो, म धेरै मान्छु होइन। त्यो भएको भएर चाहिँ शिवको लकेट बनाएको छु, शिवकै लिङ्ग बनाएको छु यो होइन, शिवलिङ्ग बनाएको छु। प्लस पोइन्ट अर्को यो खेल्न पनि हुन्छ, कसैलाई अप्ठ्यारो नपार्ने, पार्न आयो भने आफूले चाहिँ पार्ने हो कि न
सधैँ एक पाइला अगाडि।
एक पाइला अगाडि। त्यही भएर चाहिँ यो सेफ्टी अलिकति।
तपाईँले यति धेरै सुनका गहनाहरू लाउनु भएको छ होइन, अब यो बिचमा समस्याहरू चाहिँ कतिको आउँछन्?
समस्या त धेरै छ,
जस्तै मेरो मतलब दुख्ने पाक्ने यस्ताहरू हुन्छन् नि।
धेरै धेरै। एउटा पालमा चुडेर 3 चोटि 5 चोटिसम्म गन हानेको पनि छ रेकर्ड छ मसँग। त्यो भइहाल्यो, दुखाइ सहनु पऱ्यो होइन। अब बेलुका सुत्नलाई गाह्रो, अब नुहाउनलाई गाह्रो, अरू मान्छेलाई 1 घन्टा लाग्छ, साधारण मान्छेलाई भने मलाई 2 घन्टा 2.5 घन्टा लाग्छ होइन। अर्को कुरो पानी यो खोप्रोमा भरिने हुन्छ, यसलाई झार्नु पऱ्यो, कान एउटा एउटा गरेर केलाएर मार्नु पऱ्यो, भित्र धुलो हुन्छ होइन। एकदम समस्या छ यो।
भनेपछि तपाईँले नुहाउँदा राति सुत्दा पनि यी गहनाहरू फुकाल्नुहुन्न कहिल्यै?
यस्तो हुन्छ यो। अब जस्तै बेलुका खोल्न त एकछिनमा हुन्छ नि त, खोल्न त टाइम लागेन।
लाउनु
भोलि बिहान उठेर त अनि फेरि तपाईँको बेलुका 3-4 बजीसम्म लाग्ला मिलाउनलाई, तलदेखि साइज साइजको छ यो होइन, अनि टाइम लाग्छ। त्यो भएर म कहिले पनि खोल्दिनँ, एनी टाइमै हुन्छ, एनी टाइम नै हो
एनी टाइम नै। जस्तै तपाईँको यी हुलियाहरू देख्दाखेरि हामीलाई पनि अलिकति डरलाग्दो होइन, अलिकति के हो कसो हो कस्तो खालको मान्छे हो के हो भन्ने लाग्छ होइन। यस्तै अरू बाटोमा तपाईँ हिँड्दाखेरि विशेष गरी युवतीहरूले देख्दाखेरि कस्तो प्रतिक्रिया हुन्छ, कस्तो रेस्पोन्स गर्नुहुन्छ उहाँहरूले?
होइन। कोही त एक्स्ट्रा मानेर खुसी नै हुन्छ, परिचय गर्नु पनि आउँछ, फोटो खिच्नु पनि आउँछ होइन। कोही चाहिँ काँधमा भिरेको ब्याग पनि हातमा तल झुन्ड्याएर चेपेर दौडेर भागेको देखेको पनि छु होइन। कोही मलाई हेर्दै हेर्दै बाटो नहेरेर खाल्डोमा छिरेको पनि लडेको पनि देखेको छु होइन। धेरै घटना भइरहेको छ कि यो विषयमा चाहिँ, धेरै भएको छ कि।
तपाईँ विदेश यात्रा पनि गर्नुभएको छ?
म छैन, म नेपालमै हो।
छैन, नेपालमै। विदेश यात्रा गर्नुभएको भए होइन, बिचमा केही समस्या आउँथ्यो तपाईँको हुलिया तपाईँको गेटअपदेखि होइन, भनेपछि नेपालमा पनि तपाईँलाई प्रशासनले काहीँ दुःख दिएको छैन, ए गुन्डा रहेछ अथवा यस्तो रहेछ यहाँ भनेर चाहिँ तपाईँलाई दुःख दिएको छैन?
आजभन्दा 6-7 वर्ष अगाडि होला, म यही एभरेस्ट पम्पबाट गइरहेको थिएँ बाइकमा, सिआइडी रहेछ मलाई थाहा भएन होइन। तिनीहरूको हेराइ, उनीहरूले फलो गरेको स्टाइलले मलाई चाहिँ रिस उठिहाल्यो कि के हो मान्छे देखेको छैन भन्ने खालको मैले कुरा गर्ने बित्तिकै उनीहरूले चाहिँ नि भ्यान बोलायो होइन। अहिले थाहा पाउँछ सर, के थाहा पाउँछ भने मैले होइन, ड्याम पनि अग्लो घुँडासम्मको डिङ्गो लगाएको थिएँ मैले, अनि डिएसपी नै बसेर भ्यानमा आएछ होइन। आइसकेपछि तलबाट सिपाहीहरूले गन ताक्ने, कोही जुत्ता खोल भन्ने होइन। अनि मैले यस्तो हात लगाएको, ठ्याक्क लगाउने बित्तिकै उनीहरूले हात छट्टा तानेर म खोल्छु भनेर उनीहरूले जुत्ता खोलेर चेक गरे कि। गरिसकेपछि अनि सोध्यो, डिएसपीले सोधिसकेपछि मैले भने म यो पेसा गर्छु होइन, मेरो घर यहाँनिर हो भन्दाखेरि एकछिन चाहिँ मलाई घुमाइदियो कि उनीहरूले, तेरो 20-25 जना केटा छ होइन, त यो व्यवसायको मान्छे पनि होइन होइन, तेरो नाममा चाहिँ यहाँ उजुरी परेछ भनेर मलाई त्यो खालको गर्यो। मैले घरमा लगेँ, घरमा लगिसकेपछि मेरो परिवारहरू पनि छक्क पऱ्यो होइन, टोलमा बस्ने मान्छे पनि छक्क पऱ्यो नि त, अब के काम गर्यो त मुन्द्रेले गल्ती भन्ने खालको कुरो भयो नि त। भइसकेपछि भित्र छिरेपछि चाबी मागेन उनीहरूले, कैँचीको टुप्पा लाएर ड्याङ्के ड्याङ सब दराजहरूको अब काट्यो, भत्काउने, हेर्ने, चेक गर्ने गर्यो क्या। अब सोध्नु पर्थ्यो तिनीहरूले होइन, सोधेन। अनि पछि डिएसपी बाहिर निक्ल्यो, निक्लिसकेपछि लु लामाजीकोमा केही पनि रहेछ, लामाजी वास्तवमा त्यस्तो मान्छे पनि होइन रहेछ भने होइन। लु तपाईँहरूको काम सिधो जानुहोस् भन्दाखेरि होइन लामाजी त्यसो नभन्नुहोस् भनेर धाप मारेर जहाँ बाइक रोकेको छु मैले, जुन ठाउँमा समाएको छ नि लामाजीलाई त्यहीँ छोडिदिन्छु भनेर त्यहाँ लगेर छोडिदिएको केस छ क्या मलाई चाहिँ एकचोटि मात्रै। त्यसपछि अहिले भनेको डिएसपी, एसपी, इन्सपेक्टर सबै मेरो साथी, म गयो भने खुसी हुन्छ, फोटो खिचौँ भन्छ, खाजा खाउँ भन्छ होइन, रमाइलो पो भएको छ जिन्दगी त एकदम। अहिले त नयाँ ठाउँमा गयो भने पनि त्यही हो।
जस्तै तपाईँको जीवनसाथी अथवा तपाईँको श्रीमती मिसेस चाहिँ उहाँ पोल्यान्डमा हुनुहुन्छ होइन, कति वर्ष भयो उहाँ जानुभएको?
अहिले 2 वर्ष जति भयो।
2 वर्ष। तपाईँहरू यहाँ नै राम्रो रोजगारी सिर्जना गरिरहनु भएको छ होइन, तपाईँहरूले नै अरूलाई रोजगारी दिइरहनु भएको छ, तर तपाईँको आफ्नै परिवार चाहिँ किन उतातिर?
यस्तो अब इन्ट्रेस्ट पनि हुनु पर्ने नि काम गर्ने हुन्छ होइन, नभएको होइन छ, अरूलाई सेलरी दिइरहेको छ भने आफ्नै मान्छे राख्दाखेरि राम्रो कुरा हो, आफ्नो काम हो होइन, तर उनीहरूलाई इन्ट्रेस्ट नभएको भएर अनि मैले अरू नै स्टाफ राखेको छु।
अनि प्लस मेरो छोराले गर्छ अहिले, ठुलो छोराले मलाई सहयोग गरिरहेछ।
म्यानेजिङ डाइरेक्टर चाहिँ उहाँ हुनुहुन्छ।
छोराले नै गर्छ।
कतिजना स्टाफ राख्नु भएको छ?
अहिले 20 जना छ मेरो।
20 जनालाई मन्थली मासिक तलब कति दिएर राख्नु भएको छ?
एकजना बराबर। अब हेल्परलाई 20,000 खान्छ, उता नुवाकोट जाने टिप्परहरूले 35,000 खान्छ, यो एरियामा डुल्ने सानो निशानाहरूले 25,000 खान्छ। यस्तो सिस्टम छ कि।
यसरी फोहोर सङ्कलन गर्दै गर्दाखेरि कहिले काहीँ अमूल्य चिजहरू होइन अथवा राम्रा चिजहरू पनि त भेटिन्छन् होला,
एकदम धेरै भेटिन्छ, तर त्यो भेटेको सामान हामीलाई काम लाग्दैन, हामी लिँदैनौँ पनि होइन।
त्यो चाहिँ के गर्नुहुन्छ?
स्टाफहरूले नै पाउने हो। अब सिक्रीहरू पाउँछ, औँठी पाउँछ, मोबाइल तपाईँको राम्रो राम्रो पाउँछ होइन। एउटाले त 3 लाख रुपियाँ ह्यान्ड क्यासै पैसै गलाचाको धागोले बटारेको पैसै भेट्यो, मेरो आँखा सामान्य अगाडि भेट्यो होइन। अनि मैले एकछिन तर्सा जस्तो पनि गरेँ, यसरी फोन आएछ मलाई, यो फलाना घरबाट छ भाइ दे भनेर भने होइन। किन दिन्थ्यो त्यो 10-15 दिन त काममै आएन त्यो। अब पैसा भेटेपछि जाँड खाने बस्ने इन्जोय उनीहरूको, त्यस्तो त धेरै आउँछ फोहोर मैला।
तपाईँको यो यसरी चाहिँ के तपाईँको इन्कमको स्रोत चाहिँ त्यो फोहोर बेच्नु पनि हुन्छ कि अथवा चाहिँ प्रत्येक घर घरमा त्यो सर्भिस ट्याक्स लिएर हो कि अथवा कसरी चाहिँ तपाईँको मुख्य इन्कम चाहिँ कहाँनिर हुन्छ यहाँनिर?
मुख्य इन्कम भनेको त्यही हो, हामीले मासिक शुल्क उठाउने हो। महिनाभरि फोहोर उठाएपछि महिना मासिक पैसा लिनु जाने हो हामी। प्लस अर्को फोहोरमा मोहर भने जस्तै एकदम धेरै छ पैसा होइन। दर्शकहरूले पनि हेरिरहनु भयो होला होइन, हामी जति मैले काम गर्ने दाजुभाइ दिदीबहिनीले हेरिरहनु भयो होला। आफ्नो घरको पैसालाई चाहिँ पैसातिर फालिरहेको छ कि, त्यो कुरो जानकारी छैन। फोहोर कसरी फालो भन्ने मात्रै सोच्यो, पैसै फालिरहेको छ कि। अब त्यो चाहिँ मैले के गरिरहेको छु भने, जस्तो अहिले म एउटा तनावमा छु, योभन्दा अगाडि इन्टरभ्यू पनि मैले भनिदिएको छु होइन। म नगरपालिका मेयरलाई पनि भेट्न गएँ, माननीयज्यूहरूलाई भेट्न गएँ, अलिकति गाडी राख्नको लागि। जस्तै टोलबाट सानो गाडीमा आउने हो नि त होइन, त्यो गाडी ल्याएको फोहोर त पल्टी गर्नुपर्ने, टिप्पर जाने हो उता, त्यसको समस्या भएर ढल विकासले चिठी काटेको छ। मलाई यदि 5 रोपनी जग्गा मैले पाउनु सरकारले मिलाइदिएदेखि म अरू 20 जनालाई रोजगारी दिन्छु। 3 लाखको फ्युल खान्छ नुवाकोट जानु महिनामा भने त्यो 3 लाख बचत भयो। अर्को यहीँ सेक्रिफाई हुन्छ पुरै जग्गा पाइसकेपछि। तपाईँ एउटा कलमको बिर्को पनि नछोड्ने, कार्टुनको टुक्रा नछोड्ने, कपडाको टुक्रा नछोड्ने, सबै पैसा हो। फाल्ने फोहोर के नै आउँछ र, सड्ने गर्ने के अरे चिज चाहिँ सबै कम्पोस्ट मल बनाइदिने।
त्यही त। यसरी काम गर्दाखेरि कामदारहरूलाई अथवा तपाईँ स्वयं आफैलाई स्वास्थ्यमा कतिको समस्या आउँछ?
स्वास्थ्यमा त आइरहन्छ सानोतिनो, तर मैले अहिलेसम्म उनीहरूको खर्चले कहिले पनि गर्दैन। मैले छुट्टै मेडिकल राखिदिएको छु कर्मचारीको लागि होइन, अथवा काट्यो अथवा ज्वरो आयो के बिरामी छ लगेर मेरो कम्पनीको नामबाटै उनीहरूलाई ट्रिटमेन्ट हुन्छ, राम्रो व्यवस्था छ। अरूले पनि भन्छ त फेसिलिटी धेरै छ त्यो कम्पनीमा भन्ने कुरा पनि गर्छ कि।
हुन्छ सुभाषजी, तपाईँको आफ्नो सङ्घर्षका कथा सुनाउनु भयो होइन। एकदम हामीले चाहिँ तपाईँबाट धेरै पाठहरू सिक्नुपर्ने देखियो होइन, र सिक्नु पनि पर्छ होइन। तपाईँ एउटा प्रेरणाको स्रोत पनि हुन्छ र तपाईँबाट धेरै मान्छेले सिकेर होइन यसरी नै सङ्घर्ष गर्नुपर्ने, यसरी नै चाहिँ आत्मनिर्भर बन्नुपर्ने पनि देखिन्छ। यहाँ धेरै कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मलाई चिन्ने जान्ने होइन, जति बेला पनि चिन्नुहुन्छ सबैलाई म यही भन्न चाहन्छु होइन। अब फोहोर मैला चाहिँ सुभाष लामाले कसरी लगिरहेछ होइन, फोहोर मैलामा के समस्या हुँदो रहेछ होइन, उहाँहरूले पनि बुझ्नु पर्ने हुन्छ। र माथिका अब मेयर साहब गोकर्णेश्वरका सन्तोष चालिसे, उहाँलाई पनि आग्रह गर्न चाहन्छु, मलाई पनि केही टेवा मिलोस्, उहाँहरूबाट केही साथ सहयोग मिलोस्, अझ काम गर्ने हौसला अझ बढोस् होइन, वातावरण अलिक सहज होस् मलाई पनि भन्ने आश राख्दै बिदा हुन चाहन्छु।